जिल्ला कानुनी सेवा प्राधिकरण लगायत गोर्खा दुःख निवारक सम्मेलनको संयुक्त आयोजनामा आज लिगल सर्भिस डे पालन गरियो। सम्मेलनका निजी भवनमा उपस्थित जनमानसलाई रिटर्नर लयर जयन्ती देवान लगायत पीएलभी रिना रायाले लिगल सर्भिस डेको औचित्य बुझाउनुको साथै कानुनी जनचेतना प्रदान गरे। यसरी नै जिल्ला कानुनी सेवा प्राधिकरणको कार्यविधि लगायत सहुलियतहरूबारे पनि प्रकाश पारेको जानकारी रिटर्नर लयर जयन्ती देवानले गराएकी छन्।
र आज तपाईँले सोधे बापत र म एज अ रिटर्नर एडभोकेट भएको हैसियतले र आज डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटी दार्जिलिङको इनिसिएसनमा एउटा लिगल अवेरनेस साथसाथै नेसनल लिगल सर्भिस डे चाहिँ एउटा अब्जर्भ गरियो। यो चाहिँ विशेष गरेर जिडिएनएस हलमा र साथसाथै जिडिएनएसका हाम्रो जति पनि मेम्बरहरू हुनुहुन्थ्यो, साथसाथै पोर्टफोलियोहरू हुनुहुन्थ्यो, उहाँहरूको सँगै एउटा मञ्च साझा गरेर उहाँहरूको सँगै हामीले यो एउटा डे चाहिँ हामीले अब्जर्भ गरेका थियौँ।
के विषयमा आज मनाउनु पर्यो, कस्तो प्रकारको कार्यक्रम?
र आज तपाईँले सोधे बापत आजको दिन नेसनल लिगल सर्भिस डे जुन हामी अब्जर्भ गरिरहेका छौँ, यो यहाँ मात्र नभएर म जनसाधारणलाई अलिकति यो पनि अवगत गराउन चाहन्छु कि नेसनल लिगल सर्भिस डे चाहिँ सर्वप्रथम हाम्रो भारतवर्षमा चाहिँ यही 9 नोभेम्बरको दिन चाहिँ 1995मा प्रथमचोटि सुप्रिम कोर्टले एउटा फेयर जस्टिस प्रोसिजर चाहिँ प्रत्येक नागरिकले चाहिँ पाउन सकोस् भन्ने एउटा उद्देश्य लिएर सुप्रिम कोर्टले नै 1995मा चाहिँ यसको सुरुवात गरेको थियो।
यसै अनुरूप आज नि कहाँ कहाँ चाहिँ तपाईँहरूले यो कार्यक्रम हुँदैछ, गर्नुहुँदैछ, यहाँ दार्जिलिङमा खालि गरिएको कहाँ कस्तो?
हजुर, र यो जुन अब्जर्भेसन छ, यो जस्तै नेसनल लिगल सर्भिस डे छ, त्यो यहाँ मात्र नभएर यो समस्त भारतवर्ष, अल ओभर the India, प्रत्येक भारतवर्षभित्रका परेका प्रत्येक राज्यले, साथै डिस्ट्रिक्टले र इभन तपाईँको तालुकदार लेभल सब डिभिजनलले पनि आज national legal service act day जुन छ त्यो चाहिँ अब्जर्भ गरिरहेको छ।
अहिलेसम्म अब यो डिस्ट्रिक्टमा, दार्जिलिङ डिस्ट्रिक्टमा नि जुन चाहिँ यो कानुनी सेवा तपाईँहरूले सञ्चालन गरिरहेको छ, भइरहेको छ, कस्तो फिडब्याक पाउनुभयो, कस्तो यसको असर कस्तो परिरहेको छ पब्लिकमा, कस्तो देख्नुहुँदैछ तपाईँले, अनुभव गर्नुभएको छ?
र जसरी हाम्रो मेन उद्देश्य यो स्किमको भनौँ है, हाम्रो नेसनल लिगल सर्भिस अथोरिटी 1987को जुन एउटा उद्देश्य लिएर यो एक्ट पारित भएको थियो कि प्रत्येक जनसाधारणले चाहिँ एउटा न्याय चाहिँ पाउनुपर्छ अनि त्यो न्याय चाहिँ प्रत्येक डोर स्टेपसम्म पनि पुग्नुपर्छ भन्ने जुन प्रकारको उद्देश्यले यो स्किम लन्च भएको थियो। अनि त्यो लन्च भए वापत र त्यो समय लन्च भएकोदेखि लिएर अहिले समयको परिधिमा यदि हामीले निहाल्न परे, अहिले हामीले देख्छौँ कि धेरै मानिसहरू यो स्किमदेखि लाभान्वित भएका छन्, बेनिफिटेड भएका छन्। प्रत्येक नागरिकले जो एकदमै उहाँको बियोन्ड उसको सोसियल ब्याकग्राउन्ड है, बियोन्ड उसको पोलिटिकल ब्याकग्राउन्ड अनि बियोन्ड उसको फिजिकल उसको डिसेबिलिटी भए बापत पनि कुनै पनि क्षेत्रमा ऊ न्यायदेखि वञ्चित नभएको हामीले देखिरहेका छौँ। अनि अहिले हामी as a district legal service अथोरिटीमा पनि हाम्रो एनालाइज गर्दा चाहिँ हामीले म्याक्सिमम् केसेसहरू चाहिँ अहिले हामी थ्रु लिगल एड नै मानिसहरूले गरिरहेका हामीले देखिरहेका छौँ हामीले डिस्ट्रिक्ट सेसन कोर्टमा पनि।
पहिलाको तुलनामा कति चाहिँ मान्छेहरू आउँछ अनि कतिहरू त्यो अफिसमा आउँछ, कस्तो छ त्यो जमघट?
र विशेष गरेर यसमाथि बोल्दा चाहिँ किनभने हाम्रो डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटी चाहिँ विशेष गरेर जनसाधारण माझमा चाहिँ फ्री लिगल एड है, निःशुल्क कानुनी सेवा दिनका निम्ति इस्टाब्लिस भएकोले गर्दा चाहिँ हामी विशेष गरेर हामी कोसिस गर्छौँ कि जति सक्दो हामी एकदम फार फ्लङ एरियाहरूतिर गएर, कमान बस्तीहरूतिर गएर हामी उनीहरूलाई जनचेतना प्रोग्राम मार्फत उनीहरूलाई हामी अवगत गराउँछौँ कि उनीहरूलाई कुनै पनि प्रकारको समस्या भए बापत उनीहरूले हामी समक्ष उहाँहरूले अप्रोच गर्नु सक्नुहुनेछ भनेर। र सायद हाम्रो यही अवेरनेस प्रोग्रामहरू भए ले गर्दा होला आज जनसाधारणमा हाम्रो जनचेतना, हाम्रो लिगल राइट, हाम्रो कानुनी अधिकार लिएर धेरै नै बढेको देखेका छौँ। अनि मानिसहरूमा जुन जनचेतना आएको छ कि आफ्नो अधिकारको निम्ति एक पाइला अगाडि आउने जुन प्रवृत्ति हामीमा निकै बढेको हामीले देखेका छौँ। अनि म्याक्सिमम् हामी अहिले हेरौँ भने हामीले 100मा 50-60% जनसाधारण चाहिँ हामी थ्रु लिगल एड नै उहाँहरूले हाम्रो कोर्टहरूमा याचिकाहरू दर्ता गरेको हामीले पाइरहेका छौँ।